हेलो साथीहरु, म आज तपाईहरुलाई युट्युबमा हामीले भिडियो अपलोड गर्दाखेरि कसरी चाहिँ हामीले थम्बनेल लगाउन सक्छौँ र कसरी चाहिँ हामीले भ्युजहरु बढी बढाउन सक्छौँ भन्ने कुराको बारेमा भिडियो बनाउने छु। त्यसका लागि सबैभन्दा अगाडि हामीले एउटा यो युट्युब स्टुडियो भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्छ र त्यस एप्लिकेसन डाउनलोड गरेपछि यो तल आएर चाहिँ स्टेप 2 भेरिफिकेसन भन्ने छ, त्यसमा गएर चाहिँ हामीले फोन नम्बर हालेर चाहिँ आफ्नो युट्युब च्यानललाई चाहिँ पहिला भेरिफाई गराउनु पर्ने हुन्छ। अनि यसबाट भेरिफिकेसन भइसकेपछि चाहिँ त्यसपछि हामी अनि युट्युब च्यानलमा जानुपर्छ आफ्नो। अनि युट्युब च्यानलमा गएर हामीले कुन भिडियो अपलोड गर्ने हो त्यो भिडियो अपलोड गर्नुपर्छ। यसरी भिडियो अपलोड गरेर जस्तै मैले चाहिँ यो भिडियो अपलोड गर्न लागिरहेको छु हैन, यो भिडियो अपलोड गर्दाखेरि चाहिँ त्यसपछि गएर मैले यसमा नेक्स्टको बटन थिचेर त्यसपछि माथिपट्टि यस्तो एउटा यो आएको हुन्छ अनि यसमा चाहिँ क्लिक गर्ने र मैले थम्बनेल अगाडि नै बनाएर मेरो ग्यालरीमा सेभ गरेर राखेको हुन्छु। अनि यो सेभ गरेर राखेको थम्बनेल चाहिँ त्यसपछि क्लिक गर्ने, त्यो क्लिक गरिसकेपछि त्यसमा अनि अपडेट हुन्छ, त्यसको अगाडि थम्बनेल भनेर त्यो आफै आउँछ। यसरी यो अब युट्युब मेरो भिडियोको अगाडि चाहिँ यस्तो थम्बनेल बनेर आउँछ र यो थम्बनेल चाहिँ कसरी बनाउने भन्ने बारेमा म एउटा अलग्गै भिडियो बनाउने छु, त्यसका लागि केही समय वेट गर्नुहोला। र यसरी यो थम्बनेल लगाइसकेपछि त्यसपछि भिडियोलाई हामीले अनि डिस्क्रिप्सन्सहरू भन्ने, त्यसपछि अरू सेटिङ गरेर अपलोड गर्ने प्रक्रियातिर जानुपर्छ। र थम्बनेल चाहिँ कसरी बनाउने भन्ने बारेमा म एउटा छिट्टै अर्को भिडियो बनाउने छु, त्यसका लागि केही समय पर्खिदिनु होला। र यदि मेरो युट्युब च्यानल यो भिडियो यदि तपाईहरुलाई मन पर्यो भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने कामना गर्दछु।